ल हेर्नुहोस् है, आज चाहिँ म तपाईँहरूलाई फुल सर्भिसिङ गर्दाखेरि के के काम हुन्छ हैन, र फुल सर्भिसिङ गर्दाखेरि कसरी गर्ने हैन, र फुल सर्भिसिङ गर्नलाई चाहिँ के के सिस्टमहरू हामीले अपनाउनु पर्छ भन्ने कुराको भिडियो लिएर आएको छु हैन। अलिकति लामो भिडियो छ, सबैले हेरेर माया गरिदिनु है त हाम्रो भिडियो। जस्तो हाम्रो फुल सर्भिसिङ गर्नुभन्दा अगाडि हामी चाहिँ यसरी बाइक खोल्छौँ हैन, र बाइक खोलिसकेपछि यसरी पहिला मजाले वास गर्छौँ है, बाइकलाई मजाले पानी हान्छौँ हैन, मजाले वास गर्छौँ, किनभने अगाडिको चेन कभर हिलो हुन्छ हैन। सबै फुल बाइक चाहिँ मजाले यसरी पानी हालेर वास गर्छौँ। र अब चाहिँ हामी यसलाई वास गरिसकेपछि चाहिँ यसलाई चाहिँ मजाले हावा हानेर सुकाउँछौँ। र हाम्रो के के समस्या थियो भन्दाखेरि पछाडिको सकअप, चेन स्पकेट हैन, र हाम्रो मोबिल चेन्ज गर्नुपर्ने थियो, पछाडिको ब्यारिङ ब्रेक सुलको समस्या थियो हैन, ब्रेक लागेको थिएन पछाडि राम्रो, यसरी ब्रेक सुल बिग्रिसकेको थियो हैन। र हामी चाहिँ अब यसलाई चाहिँ फटाफटी चक्का खोल्न गइरहेका छौँ हैन। यसलाई फटाफटी चक्का खोलेर यसरी फटाफटी चक्का खोल्छौँ हैन, र चक्का खोलेर हामी यसको चेन स्पोकेट चेन्ज गर्न आँटिरहेका छौँ। ब्रेक सुल पनि हाम्रो सकिसकेको छ हैन, र हाम्रो चाहिँ एकदमै फोहोर भइसकेको छ। र हामी चाहिँ यसलाई मोबिल पनि यसरी ड्रेन गर्छौँ है, मोबिल पहिले नै ड्रेन गर्छौँ, किनभने इन्जिनमा भएको सबै मोबिल चाहिँ यसरी झरोस् भनेर ड्रेन गर्छौँ। यो चाहिँ टाइम टाइममा सर्भिसिङ गर्नुभएको छ। इन्जिनको यसको हेल्थ चाहिँ एकदम राम्रो छ। इन्जिन कतिको स्वस्थ छ भनेर मोबिल झार्दा पनि थाहा हुन्छ है। हाम्रो इन्जिनको मोबिल चाहिँ झार्दाखेरि इन्जिन स्वस्थ छ कि छैन भनेर यतिकै मोबिल हेरेर पनि थाहा हुन्छ है। हाम्रो चाहिँ मोबिल फिल्टरमा चाहिँ थ्री बन लगाएर टालेको रहेछ, निकाल्न अलिक गाह्रो भइरहेछ हैन। र हाम्रो चाहिँ सर्भिसिङ गर्दाखेरि मोबिल फिल्टर भएको बाइकमा चाहिँ अनिवार्य रूपमा मोबिल फिल्टर चाहिँ चेन्ज गर्नै पर्छ है हामीले चाहिँ, किनभने बाइक हिट भयो भने हिट ज्यादा हुन्छ मोबिल फिल्टर फेरेन भने हैन। र हाम्रो स्पार्क प्लग, हाम्रो फायरिङ प्लग पनि अनिवार्य रूपमा खोलेर चाहिँ यसलाई चाहिँ चेक गर्नुपर्छ है, तेल कति खायो के छ हैन, फायरिङ प्लगको स्थिति। र एयर फिल्टर, हाम्रो एयर फिल्टर पनि हामीले खोल्नै पर्छ, किनभने यो चाहिँ अनिवार्य सफा गरेर हाल्नुपर्छ। यो सफा गरेर हालिएन भने चाहिँ हाम्रो पिकअपमा समस्या आउँछ। र हाम्रो चाहिँ जस्तो हामीले सर्भिसिङमा खोल्दाखेरि चाहिँ बाइकमा के के समस्या थियो र यसलाई चाहिँ अब के के सामान चेन्ज गर्ने भनेर हामी चाहिँ कस्टमरसँग पहिले नै डिल गर्छौँ हैन। र अब हाम्रो चाहिँ चेन स्पोकेट पनि गइसकेको छ, यसरी भाँचिसकेको छ हैन। र हाम्रो चाहिँ अगाडिको स्पोकेटमा एकदमै फोहोर भएर बसिरहेछ हैन। यो चाहिँ हामी सबै सफा गर्छौँ है। हाम्रो चेन स्पोकेट नयाँ हाल्दाखेरि हामीले सफा गरेर हालिएन भने चाहिँ तपाईँहरूको नयाँ चेन स्पोकेटलाई पनि पुरानो बालुवाले चाहिँ बिगारिदिन्छ है। र यसरी हामीले 12 नम्बर गोटीको सहायताले पछाडिको स्पोकेट खोलिरहेका छौँ हैन। हाम्रो यो स्पोकेट नट चाहिँ अलिक धेरै नै टाइट गर्नुपर्ने भएकोले हामीले चाहिँ यो गोटीकै युज गर्छौँ हैन, किनभने अर्को रेन्ज युज गर्दाखेरि हाम्रो नटहरू चाहिँ स्लिप नहोस्, नबिग्रियोस् भनेर चाहिँ हामीले यसरी गोटीकै युज गर्छौँ। गोटी नै युज गरेर हामी नट बोल्टु खोल्ने टाइट गर्ने गर्छौँ है त। र यसरी हामी चाहिँ पुरानो स्पोकेट निकालिरहेका छौँ हैन। र अब हामी चाहिँ स्पोकेटको कभरहरू चाहिँ एकदम मजाले धुन्छौँ यसरी। यो चाहिँ एकदमै मजाले सफा गर्नुपर्छ। यो सफा गरेन भने चाहिँ हाम्रो फेरि बाइकमा के हुन्छ भने नयाँ चेन स्पोकेटमा चाहिँ बालुवाको कणहरू धुलोहरू छिरेर चाहिँ हाम्रो चेन स्पोकेट चाँडै बिगार्छ। र यसरी नै हामीले अगाडि पछाडिको सामानहरू चाहिँ एकदमै मजाले सरसफाइको कुरामा चाहिँ एकदमै मजाले ध्यान दिनुपर्छ। हाम्रो सामानले टिकेन भन्छौँ हामी हैन। हामीले सामान चाहिँ फिटिङ गर्ने बेलामा चाहिँ हामीले यतिकै फोहोरै नधोइकन सफा गर्छौँ, फिटिङ गर्छौँ, त्यही भएर चाहिँ हाम्रो सामान अलिक नटिक्ने पनि हुन्छ हैन। त्यही भएर हाम्रो सामान हाल्दाखेरि चाहिँ हामीले यसरी चेन कभर हेर्नुहोस्, चेन कभरमा यत्रो माटो पसिसकेको छ हैन। यो माटोहरू चाहिँ सबै हामीले निकालेर फ्याल्छौँ है। यो माटो निकालेर फ्यालेर यसलाई चाहिँ पेट्रोलले धोएर हैन, त्यसपछि हामी चाहिँ पानी हालेर एकदमै मजाले सफा गर्छौँ। र यसरी मजाले सफा पनि गर्नुपर्छ है। यसरी मजाले सफा गरिएन भने चाहिँ हाम्रो फेरि बाइकको चेन स्पोकेटमा यहीँ भएको फोहोर चाहिँ नयाँ स्पोकेटमा फेरि लागेर फेरि नै चेनमा आवाज आउने, चेन छिटै बिग्रिने हुन्छ है। त्यही भएर चेन स्पोकेटको आयु लामो हुन्छ। यसरी चाहिँ तपाईँले मजाले सफा गरेर सर्भिसिङको टाइममा चाहिँ यसरी सामानहरू मजाले सफा गर्नुभयो भने चाहिँ तपाईँहरूको चेन स्पोकेट पनि टिक्ने, बाइक पनि राम्रो कुद्ने, पिकअप पनि राम्रो हुने हुन्छ है। तपाईँहरूको चेनहरू चाहिँ मजाले एकदम स्मुथ भयो भने चाहिँ गाडी एकदम फ्री कुद्छ, बाइक एकदम फ्री कुदिसकेपछि चाहिँ हामीलाई कुदाउन पनि एकदमै मजा आउँछ है। र यसरी हामीले चाहिँ स्पोकेटको कभरहरू एकदम मजाले धोइसकेका छौँ हैन। र यो चाहिँ अब हामी चाहिँ लिएर जान्छौँ। र हामी यसरी पछाडिको चक्काको बुसहरू भयो हैन, र तपाईँको यो ब्रेक क्याम चाहिँ यसरी जाम छ है, हाम्रो ब्रेकको क्याम चाहिँ जाम छ, यसलाई पनि हामी मजाले सफा गर्छौँ है। यस्तो क्यामहरू चाहिँ खोलेको बेलामा सफा गर्नुपर्छ, किनभने यसमा भएको धुलो कणहरू रह्यो भने चाहिँ हाम्रो ब्रेक सुलमा चुई चुई आवाज आउने हुन्छ हैन। त्यही भएर हामी चाहिँ यसलाई चाहिँ अब यसरी मजाले वासिङ गरेर यसलाई यसरी पानीले हान्छौँ र हावाले सुकाउनुपर्छ है। यसरी पानी हालिसकेपछि ब्रेकको सामानहरू चाहिँ हावाले सुकाउनुपर्छ र हामीले चाहिँ यसलाई मजाले हावाले सुकाइरहेका छौँ हैन। तपाईँले पनि यसरी चाहिँ यसरी र यो चेसिसको भाग हुन्छ नि, यहाँ चाहिँ एकदमै कालो मोबिल लागेर फोहोर भइसकेको हुन्छ, यो सफा गर्नुपर्छ। हामीले चाहिँ एचआरआर बाइकमा चाहिँ एफजेड भी टूको चेन स्पोकेट हाल्न गइरहेका छौँ, किनकि हाम्रो चेन चाहिँ एकदमै मोटो हुन्छ। यो मोटो भइसकेपछि तपाईँहरूको के समय पनि बच्छ है। यो मोटो चेन हाल्दाखेरि चाहिँ तपाईँहरूको चेन स्पोकेट चाहिँ लामो समयसम्म टिक्ने, चेन बारम्बार टाइट गरिराख्नु नपर्ने हुन्छ, यो ओरिङवाला चेन हुन्छ हैन। र हामीले पछाडिको स्पोकेट चाहिँ यसरी 12 नम्बर गोटीको सहायताले टाइट गर्दैछौँ। र हामीले चाहिँ चेन स्पोकेट चाहिँ एकदमै एफजेड भी टूकै हालिरहेको छौँ, एकदमै ठुलो ओरिङवाला चेन ठुलो भएको ओरिङवाला हाल्छौँ। तपाईँहरूको पनि एचआरआर बाइकमा चाहिँ चेन स्पोकेटको समस्या छ भने यसरी नै ओरिङवाला चेन हाल्न सक्नुहुन्छ। यो ओरिङवाला चेन हाल्दाखेरि चाहिँ तपाईँको चेन स्पोकेट एकदमै लामो समयसम्म टिक्छ। र हामी चाहिँ ब्यारिङ फिट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ ब्यारिङमा चाहिँ ग्रिजिङ गर्छौँ है, किनभने वर्षायामको टाइममा जुन हाम्रो ब्यारिङ हुन्छ नि, ब्यारिङमा पानी धुलो हिलो छिर्यो भने चाहिँ हाम्रो ब्यारिङ चाहिँ खिया लाग्यो भने चाहिँ एकदमै चाँडै जाने हुन्छ। त्यही भएर हामी चाहिँ ब्यारिङ चाहिँ यसरी मजाले ग्रिजिङ गरेर मात्रै फिट गर्छौँ है। ब्यारिङ ग्रिज गरेर फिट गरेन भने फेरि हाम्रो ब्यारिङ चाहिँ चाँडै गयो भने चाहिँ फेरि चक्का खोल्नुपर्ने हुन्छ, टाइम लस हुन्छ। त्यही भएर यस्तो सानो सानो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। हामीले सानो सानो कुराले गर्दाखेरि ठुलो चिज बिग्रिन सक्छ होइन। त्यही भएर पहिला सानो कुरा हामीले हेर्नुपर्छ होइन। र त्यही भएर यसरी हामीले चाहिँ ब्यारिङमा ग्रिजै गरेर फिट गर्छौँ होइन। यसरी मजाले दुवैपट्टि ग्रिज गर्छौँ र ग्रिज गरिसकेपछि बाहिरको कभर चाहिँ अनिवार्य लगाउनुपर्छ है। हाम्रो धुलो हिलो नछिरोस् भनेर यसरी बाहिरको कभर लगाउने होइन। र यसरी हामीले चाहिँ 22 नम्बर गोटीको सहायताले ब्यारिङलाई बसाउँछौँ होइन। र हामी चाहिँ बाहिरको यसरी ओइल सिल पनि हाल्नुपर्छ, यो ओइल सिल अनिवार्य हाल्नुपर्छ है हाम्रो। र यसरी ब्रेक सुलको ड्रम चाहिँ हामीले यसरी घोट्छौँ, किनकि हाम्रो ब्रेक सुलको ड्रम चाहिँ कहिलेकाहीँ चिल्लो हुँदाखेरि ब्रेक नलाग्ने समस्या हुन्छ, आवाज गर्ने समस्या हुन्छ। त्यही भएर हामीले चाहिँ खाक्सीको सहायताले यसलाई चाहिँ यसरी मजाले घोट्छौँ, यो चाहिँ हामीले अनिवार्य घोट्नै पर्छ होइन। र म चाहिँ एएसकेको ब्रेक सुल चलाउँछु। एएसकेको ब्रेक सुल एकदमै राम्रो छ होइन। र एएसकेको ब्रेक सुल चाहिँ म यो बाइकमा हाल्न गइरहेको छु। एएसकेको मलाई राम्रो लाग्छ ब्रेक सुल, सस्तो पनि छ, सस्तोमा राम्रो पनि छ एएसकेको ब्रेक सुल, किनभने यसको ओरिजिनल ब्रेक सुल सबैलाई किन्न सक्दैनन् पनि होइन, र सबैलाई दाम कम्फर्टेबल नहुन पनि सक्छ। त्यही भएर म चाहिँ एएसकेको ब्रेक सुल हालिरहेको छु। यसरी हामी चाहिँ ब्रेक सुल हाल्दाखेरि यसरी सजिलो हुन्छ, ब्रेक सुल एकदमै सजिलो हुन्छ, एकदमै सजिलो तरिकाले हाल्न सकिन्छ। यसरी ब्रेक सुलको क्याम्प फ्री भइसकेको छ। अब हामी चाहिँ अगाडिको स्प्रोकेट चाहिँ एफजेड भिटुको चेन स्प्रोकेट हाल्दाखेरि चाहिँ अगाडिको चाहिँ साटेर एसजेडआरकै हाल्छौँ है, अगाडि एफजेडको एसजेडआरमा लाग्दैन। त्यही भएर म चाहिँ अगाडि चाहिँ तपाईँको एसजेडआरकै चेन स्प्रोकेट ल्याएर हाल्छु होइन। र यसरी चेन स्प्रोकेट हालिसकेपछि चाहिँ म यसलाई चाहिँ अब दुई नम्बर आठ, दुईवटा 8 नम्बर बोल्टको सहायताले यसलाई टाइट गर्छु है त। यसरी अगाडिको स्प्रोकेट हालिसकेको छु र म चाहिँ यो नट टाइट गरिरहेको छु होइन। अब यो हाम्रो यो टाइट भइसकेपछि हाम्रो चेन स्प्रोकेट पनि लगभग लगभग अगाडि र पछाडिको दुइटै हालिसक्छौँ होइन। अब हामी चाहिँ यसमा चाहिँ चेन हाल्नुपर्नेछ, चेन लगाएका छैनौँ होइन। र यसको एफजेडको चेन स्प्रोकेट हाल्दाखेरि चाहिँ हाम्रो चेन एक घाट चाहिँ एक स्टेप घटाउनुपर्छ होइन। र यसरी चेन लगाइसकेर हामी चाहिँ यसलाई चाहिँ टक्क दुईवटा ओरिङ लगाएर यसरी यसलाई यसरी मजाले थिचेर चाहिँ चेन लक ठ्याक्क लगाउँछौँ है। हाम्रो एकदम सजिलो छ चेन स्प्रोकेट फिट गर्न चाहिँ। र यसरी चेन स्प्रोकेट फिट गरिसकेपछि हामीले चेन टाइट गर्नुपर्छ है। चेन यसरी, र चेन टाइट गर्दाखेरि जहिले पनि चेन कतिको फ्री प्ले छ भनेर तपाईँले याद गर्नुपर्छ। र तपाईँहरूको बाइकमा पनि चेन स्प्रोकेट चेन्ज गर्दै हुनुहुन्छ भने यसरी चेन टाइट गर्ने कुरामा चाहिँ एकदमै मजाले हेर्नु होला। र हामी यसरी मोबिल फिल्टर हाल्नुभन्दा अगाडि चाहिँ मोबिल फिल्टरको जुन माथि इन्जिनमा जाने दुलो हुन्छ नि, त्यो दुलोमा चाहिँ हावा हान्छौँ है, त्यो दुलो चाहिँ कतै जाम छ कि भनेर। र मोबिल फिल्टर हाल्नुभन्दा अगाडि चाहिँ हामी मोबिल फिल्टरलाई चाहिँ यसरी मोबिलले मजाले भिजाएर फिटिङ गर्छौँ होइन, ताकि हाम्रो मोबिल चाहिँ इन्जिन स्टार्ट गर्ने बित्तिकै हेडमा पुगोस्, चाँडै सर्कुलर होस् र बाइकलाई चाहिँ कुनै पनि असर नगरोस् भनेर हामीले यसरी मोबिल हालेर फिटिङ गर्छौँ। र तपाईँहरूको पनि बाइक सर्भिसिङ गर्दै हुनुहुन्छ भने मैले सम्पूर्ण प्रोसेस त भन्न सकिरहेको छुइनँ होइन, र पनि यसरी नै मजाले बाइक सर्भिसिङ गर्नुहोस् है। र हामी चाहिँ मोबिल चाहिँ यामाहाकै हाल्छौँ, हाम्रो काग अलिकति फोहोर भएको छ, फोहोर सफा गर्छौँ हामी होइन। र यसरी यामाहा लुबै मोबिल हाल्छौँ हामी चाहिँ। र तपाईँहरूको पनि बाइक सर्भिसिङ गर्दै हुनुहुन्छ भने मैले सम्पूर्ण कुरा त ल्याउन सकेको छुइनँ, र पनि यहाँ लगभग लगभग मैले प्रायः जसो सबै कामहरू गरिरहेको छु होइन। जस्तो यसरी प्लग सफा गर्दाखेरि प्लग सफा गर्ने स्प्रे नै लाएर सफा गर्नुपर्छ है। हाम्रो चाहिँ प्लग सफा गर्ने स्प्रेले नै हामी सफा गर्छौँ होइन। र हामी चाहिँ यस्तो हर्नको स्विच विधि पनि स्प्रेले सफा गर्छौँ है। हाम्रो चाहिँ यो पुरानो फोहोरहरू र फोहोरहरू चाहिँ यसरी सफा गर्छौँ। र हामी चाहिँ एयर फिल्टर चाहिँ यसरी सफा गरेर हाल्छौँ। फिल्टर सफा गर्दा पछाडिबाट।